नमस्ते, छ प्रश्नमा स्वागत छ। सधैँ जस्तै आज पनि छ प्रश्नको अर्को एउटा नयाँ श्रृङ्खला लिएर हामी उपस्थित भइसकेका छौँ र आज हामीसँग हुनुहुन्छ हाम्रो फिल्म इन्डस्ट्रीका नायक जीवन लुइँटेलजी। उहाँले हाम्रो फिल्म इन्डस्ट्रीको बारेमा र उहाँको अभिनय यात्राको बारेमा हामीलाई प्रश्न हुनुहुनेछ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। जीवनजी, स्वागत छ प्रोग्राममा।
हस्, धन्यवाद।
के गर्दै हुनुहुन्छ जीवनजी पछिल्लो समय?
अहिले मेरो चलचित्र राधा रिलिजको तयारीमा छ। अब त्यसकै प्रचार प्रसारमा दौडिरहेको छु। अब यो नेपालीहरूको महान चाड दीपावलीको चाहिँ सङ्घारमा चलचित्र रिलिज हुँदैछ, त्यही अनुसार चलचित्रकै प्रचार प्रसारको व्यस्तता।
भनेपछि राधामा संलग्न हुनुहुन्छ पछिल्लो समय प्रचार प्रसारमा।
हजुर हजुर, डेफिनेटली। हजुर
जस्तै तपाईँको अब अलि विगतमै फर्क्यौँ होइन, तपाईँ 2002मा चाहिँ नि मिस्टर नेपाल टाइटल जित्दाखेरि आजको सम्मको यो यात्रा तय होला जस्तो लाग्थ्यो, लाग्दैन थियो अथवा कस्तो लागेको थियो त्यति बेला?
हजुर हजुर हजुर। म सानोदेखि नै अलि एम्बिसियस मान्छे थिएँ। अलिकति सानो भए पनि एउटा ठुलै सपना चाहिँ सजाएर अगाडि बढेको थिएँ र चलचित्रमा आउनुभन्दा अगाडि तपाईँले भने जस्तै आफ्नो करियरको स्टार्ट मोडलिङ फिल्डबाट भएको र मोडलिङमा लागिसके पछाडि जब म मिस्टर नेपाल भएँ, त्यस पछाडि मैले एउटा सिनेमाको ठुलो वृत्तमा आएर केही गर्छु भन्ने सोच राखेको थिएँ। सोही अनुसार सिनेमा क्षेत्रमा छु, अहिले हिँडिरहेको छु, सिकिरहेको छु, बुझिरहेको छु।
मोडलिङ गर्नुभयो अनि त्यसपछि एकपटक चाहिँ एक ताका भनौँ न, तपाईँ सञ्चारकर्मी पनि हुने चाहना राख्नुभयो र एउटा मिडिया हाउसमा केही समय संलग्न पनि हुनुभयो र पछि छोड्नुभयो भनेपछि केमा चाहिँ नि संलग्न हुनुहुन्थ्यो भनिदिनु न केही?
हजुर, तपाईँको होइन यस्तो हुँदो रहेछ, अलिकति मान्छेले एउटा जिन्दगीको एउटा मेन ट्र्याक नसमातिन्जेलसम्म, एउटा ट्र्याकमा नहिँडुन्जेलसम्म मान्छेको सोच विचार कहिलेकाहीँ डिफ्रेन्ट किसिमका सोच विचार आउने रहेछन्। यो गरौँ कि ऊ गरौँ कि, यो फिल्डमा जाँदा हुन्छ कि या अर्को फिल्डमा गएर काम गर्नुपर्छ कि जस्तो। तर मेन भित्री मेरो इच्छा उद्देश्य त एउटा राम्रो कलाकार बन्छु, नेपाली फिल्म इन्डस्ट्रीमा केही गर्छु भन्ने नै थियो। तर अब बिचमा आउने दौरानमा अब त्यो चाहिँ एक्सपिरियन्सको लागि कुनै एउटा मिडिया हाउसमा म छिरेँ। म एभेन्युज टेलिभिजनमा म थिएँ र एज अ न्युज रिडरको रूपमा म केही समय एभेन्युज टेलिभिजनमा रहेँ। तर पछि मलाई अब समयले, जिन्दगीले सिनेमा क्षेत्रमा यो हिरै बन्न चाहिँ लेखेको रहेछ र अन्ततः आएर म यही फिल्डमा छु, अहिले रमाइरहेको छु, ह्याप्पी छु।
तर न्युज रिडरको रूपमा अनियर हुने बेलासम्म चाहिँ रहनु भएन तपाईँ।
हजुर, त्यसको इन हाउस रोलिङ ब्रोडकास्ट हुनुभन्दा चाहिँ 1 इयर अगाडिदेखि नै त्यसको प्रिपरेसन थियो र त्यो प्रिपरेसनको क्रममा म त्यतिखेर चाहिँ लामो समयसम्म काम गरेँ। लामो मिन्स 8 to 9 months मैले त्यहाँनिर काम गरेँ। पछि जब ब्रोडकास्ट हुन लाग्यो त्यही समयमा मलाई सिनेमाको अफर आयो। खास भन्ने हो भने किन छोडियो भन्ने प्रश्नहरू आउन सक्छ है, र मलाई भित्री मेरो चाहना हिरो बन्नु थियो। अब यता एक महिनाको ड्युरेसनमा तपाईँको च्यानल ब्रोडकास्ट हुन लागेछ, त्यतिखेर मलाई चलचित्र सानो संसारको अफर आयो। सानो संसारमा चाहिँ सानै रोल भए पनि मलाई कलाकारिताले चाहिँ बढी प्रभाव पार्यो। त्यसकारण म टेलिभिजन छोडेर यो फिल्मी वर्ल्डमा आएँ, हिरो बन्ने सुरमा पछि लागेँ।
जस्तो अहिले फर्केर हेर्दा चाहिँ कस्तो लाग्छ त? त्यति बेला सञ्चारकर्मी भएर यदि तपाईँले त्यो अफर छोडिदिनु भएको भए त सायद सञ्चारकर्मीकै रूपमा चाहिँ अगाडि बढिरहनुहुन्थ्यो होला सायद।
सायद पक्कै पनि अब सिनेमाको त्यो अपर्च्युनिटीलाई मैले लत्याएको थिएँ भने या म त्यतातिर गएको थिइनँ भने म यस्तै तपाईँ जस्तै कुनै मिडिया हाउसमा होइन अहिले मिडिया पर्सनालिटीको रूपमै रहन्थेँ होला, टेलिभिजनमा कुनै टक सो चलाएको हुन्थ्यो होला, न्युज रिडर बनेर काम गरेर हुन्थ्यो होला, या अरू कुनै मिडियाका कुनै उसमा चाहिँ म हुन्थेँ होला। तर समयको खेल रहेछ, समयले कहिले कता कहिले कता लग्छ मान्छेलाई, मान्छेको डेस्टिनेसनको नजिक समयले पुर्याउँछ नि होइन।
जस्तै अब सानो संसारमा चाहिँ नि सानै भूमिका भए पनि तपाईँ रमाउनु भयो, जानुभयो, तर त्यसैले तपाईँको चाहिँ आरम्भ गरिदियो भनौँ न फिल्म इन्डस्ट्रीको यात्रालाई।
हजुर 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 हजुर।
तर सानो भूमिकामा भए पनि तपाईँ अब किन चाहिँ राजी हुनुभयो भनौँ न, विशेष गरी नर्मल्ली
होइन अघि हजुर हजुर, सही क्वेसन। मैले स्कुल लेभलदेखि मैले तपाईँको कलेज लाइफसम्म सानैदेखि आउँदा नै मेरो चाहिँ भित्री मेरो आकाङ्क्षा, मेरो भित्री सपना, मेरो एउटा ड्रिम, मेरो हिरै भन्नु थियो, कलाकार बन्नु थियो। त्यस कारणले त्यो यात्रासम्म बिचबिचमा यात्रा तय गर्दाखेरि कुन काममा गएर कहाँ अड्किए त्यो एउटा पाटो भयो। तर मलाई भित्री चाहना त मेरो हिरै भन्नु थियो नि, त्यसकारण सानो संसारको सानै रोलमा भए पनि म राजी भएँ। त्यतिखेर अहिलेको क्वेस्ट इन्टरटेनमेन्टको फर्स्ट भेन्चर थियो सानो संसार, र त्यतिखेर सानै रोल भए पनि त्यसको कथावस्तुले आकर्षित गरेको थियो, त्यसको टिम सेटअपले आकर्षित गरेको थियो, त्यसको हरेक पक्षले चाहिँ मलाई आकर्षित गरेको कारणले गर्दाखेरि म सानो संसारको सानै रोलमा राजी भएँ। त्यतिखेर अहिले त अब डिरेक्टर साहब हुनुहुन्न आलोक नेम्बाङ होइन, उहाँसँगको पनि एउटा म्युजिक भिडियो सहकार्य चलिरहेको थियो र उहाँले नै मूलत त्यो चलचित्रमा अफर गर्नुभयो, त्यसको अडिसन भयो, त्यसमा गएँ र त्यही सानो संसारको सानो रोलले नै लाग्छ अहिले अलिकति भए पनि ठुलो संसारमा ल्याइदिएको हो कि भन्ने एउटा भान हुन्छ।
भनेपछि अरू थुप्रै कलाकारिता गर्ने चाहना राख्नेहरूको लागि चाहिँ नि एउटा तपाईँको त्यो भूमिका र त्यसपछि पाएको सफलता चाहिँ एउटा उदाहरणीय काम हो। किनभने जस अरू जो लाग्ने चाहना राख्नेहरू छन् उहाँहरूलाई चाहिँ नायककै रूपमा मात्र आउने चाहना राख्ने धेरै छन्।
होइन होइन म होइन डेफिनेटली, हजुर हजुर हजुर
उहाँहरूको लागि चाहिँ तपाईँले अब भनौँ न एउटा सानो भूमिका लिएर जाँदाखेरि पनि भविष्य खोज्न सकिन्छ, त्यहाँबाट उक्लिन सकिन्छ भन्ने कुरो।
हजुर हजुर डेफिनेटली डेफिनेटली। मान्छेले किनभने धेरैजनाको चाहिँ कलाकार बन्ने, नायक या नायिका या सिनेमा फिल्डमा आएर के गर्ने चाहना हुन्छ होइन। एकैचोटि म चाहिँ ठुलो सिनेमामा या चाहिँ म डाइरेक्ट इन्ट्री गर्छु, म चाहिँ ठुलै रोलमा आउँछु भनेर कोही सोच्नुहुन्छ भने त्यसरी मात्र हुँदैन, वेहरू धेरै हुन्छ। सिनेमा क्षेत्रमा आउन रोल सानो ठुलो सानै किन नहोस्, यदि त्यो इफेक्टिभ छ, यदि त्यसलाई चाहिँ तपाईँले जस्टिफाई गर्न सक्नुहुन्छ, त्यो आफ्नो चरित्र तपाईँले चाहिँ न्याय गर्न सक्नुहुन्छ भने रोलले कहिले पनि फरक पार्दैन। तपाईँले आफ्नो जिन्दगीको उद्देश्य जसरी तपाईँले निर्धारण गर्नुभएको छ त्यहाँ पुग्छु भनेर तपाईँले टार्गेट गर्नुभएको छ भने जो कोही पनि त्यहाँ पुग्नुहुन्छ। त्यसको रास्ताहरू चाहिँ, त्यसको बाटाहरू सानो हुनसक्छ, ठुलो हुनसक्छ, त्यसको सानो गोरेटो हुनसक्छ, भोलि गएर त्यो ठुलो बाटो तपाईँ आफैले खन्न सक्नुपर्छ। त्यो चाहिँ मान्छेले आफूले आफ्नो डेडिकेसन लिएर अगाडि बढ्ने हो, अवश्य आफ्नो सोचमा आफ्नो उद्देश्यमा पुगिन्छ जस्तो मलाई लाग्छ।
जीवनजी, अब नाइ नभन्नु ल कुरा गरौँ होइन।
हजुर
अब तपाईँ र विकास दाईको चाहिँ नि सुरुदेखि नै नाइ नभन्नु लमा सँगै काम गर्नुभयो, सफलता पनि पाउनुभयो।
हजुर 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 हजुर।
तर पछिल्लो समय चाहिँ के देखियो भने अब टुट्या देखियो सम्बन्ध, भनौँ न तपाईँको चाहिँ रिप्लेस हुनुभयो त्यो सिरिजहरूबाट।
होइन, सिरिजमा म नआँट्नुको मतलब यो होइन नै त्यसमा सम्बन्ध टुटेको छ भन्ने कुरा। म सिनेमा फिल्डमा सानो संसारभन्दा अगाडि नै म तिर्खा नामक चलचित्रबाट आएको थिएँ। पछि सानो संसारले अलिकति बढी मिडियामा चिनायो, तर जीवन लुइँटेललाई मेरो नामलाई सबैभन्दा बढी मासमा, सबैभन्दा बढी दर्शकमा लाने काम नाइ नभन्नु लको फर्स्ट सिरिज नाइ नभन्नु ल पहिलो चलचित्रबाट भएको। यसको लागि मेरो आदरणीय दाई, मेरो पूज्य गुरु, मेरो गडफादर जे भने पनि विकास आचार्य नै हुनुहुन्छ। उहाँसँग मेरो नाइ नभन्नु लमा मात्र होइन, उहाँसँग मेरो 5वटा सिनेमामा सहकार्य भएको थियो। र पछिल्लो समयमा आएर अब सिनेमाको कथावस्तुले मेरो क्यारेक्टरलाई मागेन या मलाई चाहिँ कथावस्तु कुनै उसले डिमान्ड गरेन, यी कुराहरूले गर्दा चाहिँ हामी आफ्नो वेमा हामी काम गरिरहेछौँ। दाई आफ्नो तरिकाले सिनेमा बनाइराख्नु भएको छ, म आफ्नो तरिकाले सिनेमा खेलिरहेको छु। यसको मतलब अब म नाइ नभन्नु ल सिरिजको चाहिँ अब 3, 4, 5 मा आएन भनेको मतलब त्यो सम्बन्ध टुटेको होइन। के थाहा म भोलि नाइ नभन्नु ल 6, 7 या भोलि अर्को उसमा पनि आउन सक्छु। यसमा सम्बन्ध टुट्ने, सम्बन्ध बिग्रिने, जोडिने कुनै कुरा छैन। मेरो लागि उहाँ जुन पोजिसनमा, जुन आदरणीय गुरु, मेरो दाई, मेरो रेस्पेक्टेड गडफादर म जे भनेर सम्बोधन गर्थेँ उहाँलाई, आज पनि गर्छु, भोलि पनि गर्छु। र दर्शकहरूलाई पनि लाग्छ जीवन लुइँटेल पछिल्लो समय नाइ नभन्नु ल सिरिजमा किन देखिएन भनेर। यो ढुक्क हुनुहोस्, पछि 6, 7, 8, 9 कतै न कतै म आउन सक्छु भोलिको दिनमा।
भनेपछि कथाले नमागे मात्र हो, व्यक्तिगत रूपमा केही छैन।
हजुर हजुर, केही पनि त्यस्तो छैन। त्यो समयले चाहिँ कहिलेकाहीँ मान्छेलाई यात्राको कुनै डेस्टिनेसनसम्म पुर्याउँछ, फेरि छुटाउँछ, फेरि अर्को पोइन्टमा गएर जोडाउँछ। म त समयलाई बिलिभ गर्छु, आफूलाई होइन।
तर एउटा नरमाइलो जस्तो त लाग्यो होला नि तपाईँले, किनभने निरन्तर रूपमा तपाईँले गर्दै आएको
होइन, अब कथाले डिमान्ड पक्कै पनि गरेन। पहिलो चलचित्र फर्स्ट नाइ नभन्नु लमा अब सुरुमा चाहिँ लास्टमा हिरोको इन्डिङ छ, हिरो मरेको छ, सेकेन्डमा आउँदा ड्रिममा छ, एउटा बच्चाको ड्रिममा छ भने थर्डमा आउँदा त त्यो हिरो आउने कुरै भएन नि। अब कथा नयाँ तरिकाले डेभलप हुनु पर्यो, अनि आउँछ जीवन लुइँटेल फेरि।
जीवन पछिल्लो समय चाहिँ धेरै प्राय कलाकारहरूको चाहिँ नि कलाकारिताको अन्तिम बिन्दु भनेकै अमेरिका जस्तो देखिएको छ होइन, विशेष गरी। अब तपाईँले चाहिँ कसरी लिनुहुन्छ, कसरी चाहिँ नि एनालाइसिस गर्नुभएको छ यो कुरालाई?
होइन, अब त्यो सबैको अन्तिम बिन्दु, अन्तिम डेस्टिनेसन अमेरिका, त्यो चाहिने भन्दा बढी आएका र्युमरहरू हुन्, बजारमा आएका हल्लाहरू हुन्, चर्चाहरू हुन् जस्तो मलाई लाग्छ होइन।
सबैको होइन, केहीहरूको।
अब कोही पनि कलाकारहरू यहाँनिर सिनेमा खेल्नुहुन्छ, सिनेमाको चाहिँ रिलिजलाई, सिनेमाको चाहिँ त्यसको प्रचार प्रसारलाई या चाहिँ हुनसक्छ आफ्नो तर्फबाट भए पनि सिनेमालाई अन्तर्राष्ट्रिय बजारमा केही गर्छु भनेर जो लागि परिराख्नु भएको छ, दौडिराख्नु भएको छ, कहिले को कता युएस जानुहुन्छ, कहिले क्यानाडा जानुहुन्छ, कहिले अस्ट्रेलिया जानुहुन्छ या युरोपमा जानुहुन्छ, अब यसरी गरिराख्नु भएको हुन्छ। अब कोही कोही चाहिँ अब युएसमा जाने आउने बस्ने यो कारणले नै उतै पलायन हुने या उतै उहाँहरूले चाहिँ त्यसलाई अन्तिम डेस्टिनेसन बनाउने भन्ने चाहिँ मलाई लाग्दैन। किनभने सिनेमाप्रति कसैको माया छ, सिनेमाप्रति प्रेम छ, सिनेमाप्रति नै उहाँहरूको झुकाव छ, सिनेमालाई नै उहाँले आफ्नो कर्मथलो ठान्नुभएको छ भने अमेरिका जानुहोस्, नेपाल बस्नुहोस्, युरोप जानुहोस्, जहाँसुकै जानुहोस् या भोलि मङ्गल जानुहोस्, सिनेमाप्रति प्यार छ भने सिनेमाको विकासको लागि, सिनेमाको सपोर्टको लागि उहाँहरूले आफ्नो ठाउँबाट केही न केही सपोर्ट पक्कै पनि गर्नुहुन्छ जस्तो लाग्छ। किनभने अहिले संसारलाई हामीले त्यति फराकिलो, त्यति दूर, त्यति टाढा या त्यति समुद्र पारीको कथा जसरी डिस्क्राइब गर्नुपर्छ जस्तो मलाई लाग्दैन। संसार त एउटा ग्लोबल भिलेज हो, मान्छेले जो जहाँ जसरी भए पनि सिनेमाको प्रवर्धनको लागि काम गर्छ भने म चाहिँ त्यसलाई अन्तिम डेस्टिनेसन हरायो गयो भनेर त्यसरी जस्टिफाई गर्न चाहन्न।
भनेपछि गए पनि निरन्तरता दिनु चाहिँ जरुरी छ भन्नुहुन्छ,
गए पनि कुनै न कुनै हिसाबमा सपोर्ट गरिराख्नु भएको हुनसक्छ, कुनै न कुनै हिसाबमा काम गरिराख्नु भएको हुन्छ, आफ्नो बाध्यताले, आफ्नो चाहिँ अब कुनै कारणवश नयाँ अपर्च्युनिटी खोज्नको लागि, नयाँ अवसरको लागि जो जहाँ पनि जान सक्छ। किनभने अहिलेको संसार भनेको एउटा ग्लोबल भिलेज हो, जसले जहाँ बसेर भए पनि आफ्नो फिल्डमा, आफ्नो फिल्डलाई सपोर्टको लागि काम गर्न सक्छ।
आफ्नो कर्मलाई चाहिँ निरन्तरता दिनु पर्यो।
बस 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 बस।
जीवनजी, हामी कुराकानीलाई निरन्तरता दिनेछौँ, ब्रेकको पालो भएको छ।
हस्,
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ जीवन लुइँटेल, हाम्रो फिल्म इन्डस्ट्रीका नायक, र उहाँसँग हामी फिल्म इन्डस्ट्रीको बारेमा कुराकानी गरिरहेका छौँ। कुराकानीको क्रम जारी छ, यसलाई भने ब्रेकको पालो। ब्रेकपछि छ प्रश्नमा पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ जीवन लुइँटेलजी। आउनुहोस्, उहाँसँग कुराकानीलाई निरन्तरता दिउँ। जीवन, त्यसपछि तपाईँ यहाँको कामपछि भनौँ न मोडलिङ, फिल्म पछि बलिउडमा पनि ट्राई गर्न जानुभयो र त्यहाँको अनुभव चाहिँ कस्तो रह्यो?
हजुर हजुर, मैले अघि नै भनिसकेको थिएँ, म अलिकति बढी नै एम्बिसियस खालको मान्छे थिएँ होइन। अब नेपालमा काम गरिरहेको थिएँ, बिच समयमा 8-10वटा सिनेमा गरिसकेको थिएँ। त्यही बिचमा बलिउडमा काम गर्ने साथीभाइहरू मैले चिनेको थिएँ, नेपाली साथीभाइहरू, उहाँको प्रोडक्सन हेर्ने, उहाँको चाहिँ अब सेकेन्ड थर्ड डिरेक्टर भएर बलिउडमा काम गर्ने केही साथीभाइ हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ टाइम टाइममा आएर मलाई भन्नुहुन्थ्यो, यार अब नेपालमा यति गरिहाल्नुभयो जीवनजी होइन, तपाईँको अब उहाँहरूले मलाई उक्साइदिएको हो कि उहाँहरूले राम्रो भनेको मैले कुरो बुझिनँ, तपाईँको यो लुक्स छ, हाइट छ, यहाँ छ, ल तपाईँ चाहिँ किन बलिउडमा ट्राई नगर्ने, हामी छौँ भनेर उहाँहरूले भन्नुभयो। त्यतिकै म बलिउडमा सिधै हिरो हुन्छु भनेर त्यो घमण्डले त म पक्कै पनि गएको होइन। कसैले मलाई त्यहाँनिर एडभाइस गर्ने त एउटा सर्कल पक्कै पनि छ होइन। त्यही सर्कलको कारणले गर्दाखेरि म बलिउडमा दुई चारचोटि त्यहाँ जाने आउने काम गरेको हो। त्यहाँको एक दुईवटा सिनेमा, एक दुईवटा सिरियलमा मैले अडिसन दिएको हो। तर अब सिनेमामा सोचे जस्तो फिडब्याक आएन, सोचे जस्तो रोल आएन। सानोतिनो नेपालमा यत्रो चाहिँ म लिड एक्टरको रूपमा काम गरिरहेको छु, त्यहाँ गएर सानोतिनो रोलमा म किन अल्झिने, जसले मलाई भोलिको दिनमा सेटिस्फाई गर्दैन भने त्यहाँ त्यति गरेर काम गर्ने कुरो भएन। पछि त्यहाँको सिरियलको उसले चाहिँ मलाई त्यति आकर्षित गरेन। फेरि लामो समय बस्नुपर्ने, अलिकति बढी स्ट्रगल, बढी अब त्यहाँ चाहिँ अब बढी समय दिनुपर्ने भएको कारणले गर्दाखेरि जाने आउने माहौल बुझ्ने काम चाहिँ मैले गरेँ, तर म भित्री छिरेर त्यति उ गरिनँ। Back to Nepal.
जस्तै त्यो माहौल बुझ्न चाहिँ कति समय खर्चिनु भयो भनौँ न, त्यहाँको इन्डस्ट्री गएपछि अब यहाँ ठिक छैन भन्ने कुरो त बुझुन्जेलसम्म
होइन, अब त्यहाँ त चिने जानेको साथीभाइहरू सबै हुनुहुन्छ, गएर अब त्यहाँको सिस्टम अलिकति भास्ट छ, अलिकति एकदमै गाह्रो। त्यहाँ अब लाखौँको लाखौँ लाखौँ मान्छेहरू चाहिँ हिरो हिरोइन बन्न, एउटा कलाकार मोडल बन्नै आइरहेको हुन्छ बम्बई होइन। लाखौँको सिबी आज हेरिन्छ, सिबी भोलि च्यातिन्छ, लाखौँले आज फोटोसुट गर्छ, उनीहरूको फोटो भोलि च्यातिन्छ। एकदमै भास्ट, एकदम टफ कम्पिटिसन। र अब ट्राई गर्दा नहुने त केही छैन, तर म यतै ह्याप्पी भएँ, म यतै रमाएँ, यतै मलाई ठिक छ।
जस कि सम्भावना नै पुरै देख्नु भएन कि अथवा सिरियल
सम्भावना त किन नदेख्ने, सम्भावना त म जहिले बलिउडमा मात्र होइन हलिउडमा पनि सम्भावना देख्छु। किनभने म एकदमै ड्रामेटिक, एकदमै आफ्नो सोच उद्देश्यमा चाहिँ म एकदमै हुन्छ भन्ने सोचमा लाग्ने मान्छे हो। तर अब त्यहाँ सम्भावना गर्दा गर्दै त्यो बाटो खन्दा खन्दै भोलि चाहिँ अब आफ्नो समय नै गुज्रेला भन्ने पिर लाग्छ नि होइन, त्यही कारणले गर्दा मात्रै हो। नभए अलि अगाडि 8-10 वर्ष अगाडि नै मैले यो लाइन पक्रेको थिएँ भने के हुन्थ्यो।
जस्तो उता प्रयास गर्दा यताको पनि गुम्ला भन्ने डर भयो तपाईँलाई केही हदसम्म चाहिँ?
ज्यादा उता बसेर घुलमिल हुन थालेपछि के थाहा यता पनि चाहिँ दर्शकहरूले बिर्सनु होला कि, त्यो पनि हुनसक्छ।
जीवन प्रायः जसो चाहिँ तपाईँ लभर बोयकै भूमिकामा देखिनु भएको छ होइन?
हजुर।
जस्तै आफूलाई चाहिँ अब फरक भूमिकामा लिदिउन् अथवा गरिदिउन् भन्ने, प्रस्तुत गरिदिउन् भन्ने जस्तो चाहना चाहिँ कतिको लाग्छ तपाईँलाई?
होइन, बिचका केही सिनेमाहरू त्यो लभ स्टोरी प्याटर्नका सिनेमाहरू बनिरहेका थिए, त्यस कारणले चाहिँ जो निर्माता निर्देशकहरूले चाहिँ अफर गर्नुहुन्थ्यो प्रायः लभ स्टोरी भूमिकाकै लागि चाहिँ अफर गर्नुहुन्थ्यो। र एउटा कलाकारको चाहना एउटा लभ स्टोरी भूमिकामा मात्र काम गरौँ भन्ने पक्कै पनि हुँदैन, किनभने सबै किसिमका क्यारेक्टरहरूलाई चाहिँ आफूले देखाउन सकौँ, एउटा भर्सटाइल क्यारेक्टर पस्कन सकौँ चलचित्रको पर्दामा, दर्शकहरूले चाहिँ ए यो फलानु एक्टरले चाहिँ यतिसम्म चाहिँ काम गर्न सक्छ भन्ने कुरा देखाउने त सबैको चाहना हुन्छ। तर पछिल्लो समय मेरो धेरै लभ स्टोरी सिनेमाहरू आए। मलाई आशा छ भोलिको दिनमा डिफ्रेन्ट क्यारेक्टर डिफ्रेन्ट रोलमा मेकर्सहरूले अफर गर्नुहुनेछ। मैले चलचित्र काफल पाक्योमा एउटा लभ स्टोरी प्याटर्नबाट अलिकति अलग भएर एउटा सिम्पल गाउँले परिवेशको एउटा ब्राह्मण युवकको भूमिका निर्वाह गरेको थिएँ, विष्णुप्रसाद शर्मा नामको। त्यसबाट पनि सबैले चाहिँ राम्रै प्रशंसा गर्नुभएको थियो। र मेरो आफ्नो भित्री उद्देश्य यस्तो खालको क्यारेक्टर गर्न पाए हुन्थ्यो भन्ने जुन तपाईँले सोध्नुभयो त्यसको चाहिँ कुरामा म चाहिँ अलिकति हिस्टोरिकल क्यारेक्टरहरू हुन्छ नि, हाम्रो पुरानो इतिहासका पात्रहरू जो हामीले पढेका थियौँ, जस्तै अमरसिंह थापा, बलभद्र कुँवर, बहादुर शाह, पृथ्वीनारायण शाह, होइन, भक्ति थापा, यस्तो यस्तो क्यारेक्टरहरू चाहिँ सिनेमामा गर्न पाउँदा राम्रो हुन्छ जस्तो लाग्छ।
पृथ्वीनारायण शाह
किनभने त्यो पढ्दा पनि त्यतिखेर इतिहास पढ्दा यसो सम्झिँदा राम्रो फिल्म जस्तो लाग्छ नि होइन, फिल्ममा हिरो जस्तो लाग्छ अमरसिंह थापाको होइन, भक्ति थापाको चाहिँ सतलजको लडाइँ होस् या बलभद्र कुँवरको नालापानी होस्, त्यो चिजहरू ठ्याक्क सिनेमामा आए कस्तो राम्रो हुन्थ्यो र त्यो क्यारेक्टर मैले गर्न पाए हुन्थ्यो जस्तो मलाई लाग्छ।
जस प्रायः जसो हेर्दा चाहिँ तपाईँले काम गर्दा चाहिँ एउटै एउटै मुभी गराए जस्तो सबैमा, धेरै जसोमा भनौँ न, सबैमा नभनौँ, लभर बोय गर्दा चाहिँ एउटै फिल्म गराए जस्तो त्यस्तो अनुभूति, त्यस्तो आभास हुँदैन?
होइन, त्यस्तो एउटै सिनेमामा काम गरे जस्तो त पक्कै हुँदैन, किनभने हरेक सिनेमा हरेक निर्देशकको आफ्नो एउटा छुट्टै आफ्नो हरेक निर्देशकले आफ्नो एउटा छुट्टै क्यानभास बनाएको हुन्छ र त्यो क्यानभासमा क्यारेक्टरलाई छुट्टै किसिमले डाइरेक्टरले पोत्ने प्रयास गर्छ र हामी त्यो अनुसार त्यस्तै रङ बन्न खोजिरहेको हुन्छौँ। र अब लभ स्टोरी सिनेमामा के लाग्छ भने अब सिनेमाको प्याटर्न चाहिँ उस्तै उस्तै हामीलाई लाग्न सक्छ कि सिनेमामा यो पोइन्टसम्म हिरो हिरोइनको यसरी कुराकानी हुन्छ, यो अफेयर हुन्छ, यहाँ मिलन हुन्छ, यहाँ बिछोड हुन्छ, यहाँ पुगेपछि एउटा गाना आउँछ, यस पछाडि यहाँ द्वन्द्व हुनसक्छ, यहाँ के हुनसक्छ। यो सिनेमाको जुन सिम्पल यो मेकिङको प्याटर्न छ यो सेम हुनसक्छ होइन, तर निर्देशकले आफ्नो तर्फबाट, कलाकारले आफ्नो तर्फबाट केही न केही फरक तरिकाले आफूलाई प्रेजेन्ट गर्न पक्कै खोजेको हुन्छ।
भनेपछि केही फरक फरक अनुभव चाहिँ हुन्छ।
त्यो प्रयास सबैले गरिन्छ, किन हरेक सिनेमामा सेम लाग्न थाल्यो भने त त्यो काम गर्नेलाई नि मजा आएन, हेर्नलाई नि मजा आएन। प्रयास सबैले गरेको हुन्छ त प्याटर्न उस्तै लाग्न सक्छ।
जस्तै पछिल्लो समय चाहिँ अब एउटा मेरो व्यक्तिगत अनुभव पनि हो, जस्तै अब एक्टरहरू चाहिँ नि अब आफू अलि चल्न छोडेपछि भनौँ न, अरूले लिन छाडेपछि चाहिँ अलिकति फ्रस्ट्रेट हुने, अलिकति बाहिर जाने, फिल्म इन्डस्ट्री छोड्ने चाहिँ बढिरहेको देखिन्छ होइन?
हजुर,
तपाईँको विचारमा चाहिँ फिल्म इन्डस्ट्रीमा टिकिरहनको लागि, निरन्तरता दिइरहनको लागि चाहिँ नि के अरू पनि त्यहीसँग सम्बन्धित पेसाहरूलाई अँगालेर निरन्तरता दिन सकिन्छ, सकिँदैन, वा अब नदिँदाखेरि चाहिँ नि अहिले चाहिँ धेरै चाहिँ बाहिरिनु पर्ने स्थिति आएको हो?
धेरै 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 होइन, मुख्यतया कुरो कुन कलाकारको कतिको प्यासन छ, उसको सिनेमाप्रतिको कतिको लगाव छ, उसको झुकाव कति छ, उसको त्याग कति छ, उसको मेहनत कति छ, उसको डेडिकेसन कति छ, उसको सपना कति छ, उसले कति छटपटाहट, कति बेचैनी, कति त्याग लिएर यो ठाउँमा आएको छ भन्ने कुरा नै प्रमुखत कुरा। कुनै पनि क्षेत्रमा गएपछि त्यसको सफलता, त्यसको असफलता, त्यो चाहिँ जसले त्यो फिल्डमा काम गरिरहेको हुन्छ, भोगिरहेको हुन्छ, त्यसले ती सबै कुराहरूलाई चाहिँ आनन्दले त्यसलाई चाहिँ तपाईँको छाती खोलेर स्वीकार गर्न सक्नुपर्छ। हरेक फिल्डमा जहिले पनि मान्छेको चाहिँ मान्छेले सफलता प्राप्त गर्नु छ भन्ने छैन। त्यही व्यक्तिलाई सफलताको स्वाद राम्रो थाहा हुन्छ जसले असफलतालाई पनि भोगेर आएको हुन्छ। मान्छे सधैँ सगरमाथाको चुचुरोमा चढेर सधैँ चुचुरोमै झन्डा गाडी बस्छ भन्ने छैन। चुचुरोमा चढेको मान्छे तल ओर्लिनुपर्छ, चुचुरोमा केही समय उसले झन्डा गाड्छ, त्यहाँबाट चाहिँ राम्रो रमणीय दृश्यहरू हेर्छ र सिनेमा लाइनमा आउँछ। आज दुई चारवटा फिल्म चल्छ, भोलि चल्दैन, फ्रस्ट्रेट हुन्छ, यो वैराग्य भएर फिल्ड छोडेर बाहिर जानुपर्छ, उता जानुपर्छ भन्ने छैन। तपाईँसँग पुरा त्याग लिएर तपाईँ तपस्या गरेर सबै हिसाबले चाहिँ मेरो डेस्टिनेसनै यही हो, म यही फिल्डमा गर्छु भनेर आएपछि त समय आउँछ। अब मान्छेका बिजनेस व्यापार हरेक सेक्टरमा प्रभावित भएर मान्छे को कहाँ पुग्छ भने सिनेमा कुरा हो, कहिले फ्लप हुन्छ कहिले हिट हुन्छ, त्यसले मान्छेको जिन्दगीलाई असर पार्नु भएन। त्यति चाहिँ कन्फिडेन्ट लिएर मान्छे बस्नु पर्यो। र भोलिको दिनमा सिनेमा क्षेत्रमा छ भने यो क्षेत्रमा मैले मेकिङमा आउने हो, मैले अर्को सिनेमा फिल्डको चाहिँ अब धेरै चिज छ नि यहाँनिर, यहाँ गर्ने पनि मैले यहाँबाट हतोत्साही भएर ला मेरो दुईवटा सिनेमा चलेन, मलाई चाहिँ फ्लपको ट्याग लाग्यो, मलाई यो भयो ऊ भयो भनेर भागिहाल्नु पर्ने छैन।
जस भागिहाल्नु पर्ने स्थिति चाहिँ आउँदैन।
त्यो चाहिँ कन्फिडेन्ट लिएर आफू बस्नु पर्यो। आफ्नो जुन सपना छ, आफ्नो जुन तपस्या छ, यो फिल्डमा यो गर्छु भन्ने गरेपछि त्यही मान्छेको लागि नै हो त्यो संसार। त्यो फेरि घुम्दै फिर्दै समय आइहाल्छ, दिन आइहाल्छ भन्ने कुरा हतोत्साही भएर फ्रस्ट्रेसन भएर लागिहाल्नु पर्ने छैन मलाई त्यस्तो
जीवनजी, तपाईँको जीवनमा चाहिँ त्यो यो यात्राको दौरानमा चाहिँ नि कहिले आयो त्यस्तो निराशा जस्तो, फ्रस्ट्रेसन जस्तो स्थिति?
होइन।
तैपनि कुनै न कुनै समय त हुनुभयो होला नि हतोत्साही जस्तो, अलिक बढी मेहनत गर्नु परे जस्तो,
होइन त्यस्तो होइन, होइन निराशाका पनहरू आउन सक्छ, तर त्यसमा हतोत्साही हुने कि नहुने भन्ने कुरा अर्को हुनसक्छ। आउन सक्छ, आयो होला, तर म हतोत्साही चाहिँ कहिले पनि भइनँ। म जहिले पनि आफ्नो काममा, आफ्नो उद्देश्यमा जहिले पनि फुल्ली चाहिँ तपाईँको प्यासोनेट भएर लागिरहेको मान्छे हो। म त्यस्तो हतोत्साही कहिले भएन। म 2002मा म जब मिस्टर नेपाल भएँ, मलाई लाग्थ्यो म त्यतिखेरै हिरो बन्छु, त्यतिखेरै चाहिँ टप के अरे मोडल भएर एउटा राम्रो सिनेमामा काम गर्छु। त त्यो भएन। त्यहाँ मोडलिङबाट सिनेमामा आउनै मलाई तपाईँको 5-6 वर्ष लाग्यो। म 2007-8मा सिनेमामा आएँ। बिचमा 4-5 वर्ष त सोच्दा सोच्दै बित्यो, ला अब नहोला कि के होला कि कता गइएला कि, त्यस्तो सोचमै बित्यो। तर मलाई थाहा थियो म कलाकार बन्नु छ, म हिरो बन्नु छ, मलाई सिनेमा लाइनमा आएर केही गर्नु छ। मेरो एउटा ग्राफ थियो, मेरो एउटा चाहिँ मैले पनि आफ्नो जिन्दगीको एउटा क्यानभास बनाएको थिएँ। म यहाँ पुग्नु छ, मैले जिन्दगीका रङहरू त्यहाँ गएर त्यसरी पोत्नु छ, मेरो सोच विचार अनुसार मैले आफ्नो यसरी कर्म मैले पाउँछु भन्ने मलाई थाहा थियो। र यो पनि थाहा थियो कि म त्यो बाटोमा पुग्दा बाटोमा भड्केलाहरू आउँछन्, बाटोमा तगाराहरू आउँछन्, मैले यो पन्साएर हिँड्नुपर्छ, म यहाँ हतोत्साही हुनु हुँदैन, निराश हुनु हुँदैन भन्ने मलाई थाहा थियो।
भनेपछि पहिल्यै तपाईँलाई चाहिँ थाहा थियो
बास बास थाहा थियो, थाहा थियो मलाई यो फिल्डमा यहाँ आइपुग्छु भन्ने पनि थाहा थियो र यहाँ आउँदा स्ट्रगल धेरै फेस गर्दै जानुपर्छ भन्ने पनि थाहा थियो र मलाई यो थाहा थियो हतोत्साही हुनु हुँदैन भन्ने। तपाईँको हजुर हजुर हजुर, डेफिनेटली भोलि पनि आउन सक्छ, पर्सि आउन सक्छ, मेरो फिल्डमा तपाईँलाई आउन सक्छ, हर कोहीलाई आउन सक्छ।
अप्ठ्याराहरू आउँछन् भन्ने कुरो चाहिँ थाहा थियो तपाईँलाई पहिल्यै।
अप्ठ्यारा र सङ्घर्षसँग कसैले चाहिँ अनुभूत गर्न पाएन, त्यो चिजलाई चाहिँ मान्छेले नजिकबाट महसुस गर्न पाएन भने त मान्छेले जिन्दगीमा सफलता लिए पनि त्यो दिगो हुँदैन, त्यो स्थायित्व हुँदैन र त्यो सफलताको टेस्ट पनि मजाको हुँदैन नि।
हो, राम्रो राम्रो विचार छ जीवनजी।
मलाई त्यस्तो लाग्छ है, तपाईँलाई कस्तो?
अब हामी प्रोग्राम करिब करिब एन्डतिर आइसकेका छौँ होइन जीवनजी। अब तपाईँको यत्रो लामो अनुभव हासिल गरिसक्नुभयो फिल्म इन्डस्ट्रीमा, करिब करिब 10-12 वर्षको भनौँ न, अब धेरै लामो नै होइन तर जे होस् पाउनुपर्ने।
ठिकै ठिकै, हजुर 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 ठिकै हजुर।
अबको यात्रालाई चाहिँ नि कसरी अगाडि बढाउने चाहना राख्नुभएको छ? सधैँ नायकको रूपमा या अरू कुनै काम यहीसँग सम्बन्धित गर्ने चाहना छ?
है अहिलेसम्म त यसो हेर्दा नायककै रूपमा अगाडि बढिरहन्छु कि जस्तो लाग्छ होइन। र मलाई लाग्छ अब सिनेमा क्षेत्रमा काम गरिराखिएको छ, सिनेमाको नायक एउटा ठाउँमा छ र यो त मेरो कर्मथलो भयो र यो प्राप्तिको लागि पनि लागि परिरहनेछ। भोलि आफूले समय भ्याएसम्म, आफ्नो बुद्धि विवेकले भ्याएसम्म, आफूभन्दा सिनियरहरूको आशीर्वाद पाएसम्म या चाहिँ सबैको सद्भाव पाएसम्म भोलि एउटा समाजको नायक हुनको लागि के कसरी अगाडि बढ्न सकिन्छ, हामीले के कस्ता पाइलाहरू चाल्नुपर्ने हुन्छ, के कस्तो बाटोमा हिँड्नुपर्ने हुन्छ, त्यसको लागि पनि म सदैव तयार रहनेछु र त्यो बाटो पनि मैले खोजिरहेको छु। र गर्ने सिनेमा फिल्डमै हो, हुनसक्छ आज एक्टरको रूपमा काम गरेको छ, भोलि एउटा मेकर्सको रूपमा आइएला। सिनेमा लाइनमा काम गर्ने पनि धेरै पाटाहरू, धेरै विधाहरू छन्। समग्रमा नेपाली सिनेमाको उन्नतिको लागि, प्रगतिको लागि, नेपाली सिनेमाको बढोत्तरीको लागि, नेपाली सिनेमाको अहिलेको रुटदेखि लिएर भोलि यसको अहिले हामी भन्छौँ नि इन्टरनेसनल यसको बजार व्यवस्थापन, यहाँसम्मको लागि धेरै टुल्सहरू छन्। कुनै न कुनै एउटा चिजलाई पकडेर त्यसको विस्तारमा पक्कै पनि लागिएला, त्यो सोचको साथ अहिलेसम्म बसिराखिएको छ र आफू त्यो सोचले त्यो बाटोमा हिँडिराखिएको छ। बाँकी अब समयको पनि कुरा हो, समयले कता डोर्याउँछ, समयले कसरी अगाडि बढाउँछ। तर म मेरो बुद्धि, मेरो विवेक र मेरो विचार जबसम्म यो फिल्डमा रहिरहेको छ, म त्यसलाई फलो गर्दै अगाडि बढ्नेछु सिनेमाकै खातिर।
जीवनजी, अब हामी सिनेमामै जेमा भए पनि सिनेमामै संलग्न हुनुहुन्छ भनौँ न, जुन विधामा संलग्न भए पनि।
हजुर हजुर हजुर
जीवनजी, अब तपाईँ मोडलिङ हुँदै होइन, अब सानो भूमिका हुँदै ठुलो भूमिकामा आउनुभएको, छोटकरीमा हामी प्रोग्रामको इन्डतिर आइसकेका छौँ, त्यही भएर चाहिँ जो तपाईँ फिल्म इन्डस्ट्रीमा लाग्ने चाहना राख्ने हुनुहुन्छ उहाँहरूलाई चाहिँ नि एउटा प्रेरणाको रूपमा केही शब्द भनिदिनुहोस्।
हजुर।
हजुर, अब होइन, धेरैजनाको हुनसक्छ कलाकारिता फिल्डमा आएर चाहिँ काम गर्ने, नाम कमाउने होइन, एकदम सबैलाई welcome छ। तर मेरो एउटै मात्र भनाइ, यहाँ मेरो सोख छ, मेरो यस्तो रहर छ भनेर पक्कै पनि नआउनु होला। मेरो इच्छा छ, मेरो उद्देश्य छ, मेरो सपना छ, म यो फिल्डमा आएर केही गर्छु भन्ने दृढ निश्चय लिएर, एउटा कठोर उद्देश्य लिएर बन्छु नै भन्ने हिसाबले चाहिँ यो फिल्डमा आउनु पर्यो। रहर र सोखको लागि आउँदाखेरि तपाईँले सोचे जस्तो सफलता प्राप्त नहुन सक्छ, या आफैलाई भोलिको दिनमा के कता के चिज खड्किएको अनुभव हुनसक्छ। एउटा दृढ निश्चय लिएर आउनुहोस्, प्यासनेट भएर आउनुहोस्, सबलाई welcome छ।
जीवनजी, यहाँसम्म आइदिनु भयो, आफ्नो व्यक्तिगत जीवनको बारेमा, फिल्म इन्डस्ट्रीको बारेमा धेरै कुरा बताइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, thank you so much. र जाँदा जाँदै यसपालिको दीपावलीको सङ्घारमा मद्वारा अभिनीत चलचित्र राधा रिलिज हुन लागिरहेको छ र आशा छ तपाईँहरूको यो रङ्गीन पर्व रङ्गीन चलचित्र राधामय बन्नेछ र एउटा पारिवारिक चलचित्र, एउटा राम्रो गीत सङ्गीतले चाहिँ भरिपूर्ण चलचित्र र तपाईँ हाम्रो आफ्नो परिवेशको कथा भएको चलचित्र राधा छ। आशा छ तपाईँहरूले चलचित्र हेरिदिनु हुनेछ।
धन्यवाद जीवनजी।
हस्, thank you so much.
जीवनजीसँगको यिनै रमाइलो कुराकानीसँगै आजको छ प्रश्नको निर्धारित समय सकिएको छ। आजलाई बिदा दिनुहोस्, नमस्कार।